ऐन संशोधन गर्दै आफ्नै तलब सुविधा तोक्दै प्रधानमन्त्री र मन्त्री। पछिल्लो समय नेपालमा सत्ताको कुर्सीमा बस्नेले आफ्नो स्वार्थका लागि जे पनि गर्ने गरेको देखिएको छ। आफ्ना लागि कानुनै संशोधन गर्ने, संविधान संशोधन गर्न पछि नपर्ने, तर जनता र देशका लागि कामै नगर्ने प्रवृत्ति बढेको छ। झन केही समय यता सरकारमा बसेकाहरूको हरकतले जनता आजित भइसकेका छन्। विवादास्पद कानुन निर्माणदेखि आफू विरुद्ध उभिनेलाई जेलसम्म पुर्याउने गरिएको छ। प्रधानमन्त्री, मन्त्री, सांसद, सरकारी कर्मचारी सबैलाई पद र पैसा बाहेक अरू केही देखिएको छैन। यसको पछिल्लो उदाहरण प्रधानमन्त्री र मन्त्रीहरूको तलब आफै तोक्न पाउने सुविधा ल्याइएको छ। संघीय संसदबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले साउन 14 गते प्रमाणीकरण गरेपछि प्रधानमन्त्री र मन्त्रीले आफ्नो तलब र सुविधा कति लिने हो आफै तोक्न पाउनेछन्। अब कसैको पनि समान नहुने भएको छ। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। 2049 सालमा ऐन बनाएर तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। ऐनमा संशोधन गर्दै सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीको तलब तय गर्ने व्यवस्था गरेको हो। 2077 सालमा स्वीकृत कार्य सञ्चालन निर्देशिकामा उल्लेख भए अनुसार प्रधानमन्त्रीको मासिक तलब 94,280 रुपैयाँ छ। प्रधानमन्त्रीले पारिश्रमिक 77,280, महँगी भत्ता 2,000, सञ्चार सुविधा 5,000, मासिक मसलन्द तथा अतिथि सत्कार अन्तर्गत 10,000 रुपैयाँ पाउँछन्। उपप्रधानमन्त्रीको मासिक पारिश्रमिक 75,640 हो। यसमा मसलन्द, महँगी भत्ता र सञ्चार समेत जोड्दा मासिक 84,640 तलब हुन आउँछ। मन्त्रीहरूको पारिश्रमिक, मसलन्द तथा अतिथि सत्कार 3,500, महँगी भत्ता 1,000, सञ्चार सुविधा 3,000 समेत गरी जम्मा 79,230 पाउँछन्। राज्यमन्त्रीले मासिक 67,030 रुपैयाँ पारिश्रमिक पाउँछन्। मसलन्द 3,000, महँगी भत्ता 2,000, सञ्चार सुविधा 3,000 गरी जम्मा 75,030 रुपैयाँ पाउँछन्। प्रचलित ऐनमा संशोधन हुने गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएको ऐनमा प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा कति हुने किटान गरिएको छैन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक पाउने भनिएको छ। यो व्यवस्थाको जनस्तरमा कडा आलोचना भएको छ। यसबाट लोकतन्त्रप्रति वितृष्णा उत्पन्न हुने खतरा बढेको टीका टिप्पणी हुन थालेको छ।